मिरिक महकुमा अन्तर्गत सौरेनी बस्ती स्थित घुमाउनेटार सार्वजनिक भवनमा आज स्वर्गीय खप्पनदास जन्मजयन्ती समारोह भव्य रूपमा पालन गरियो। प्रेम साम्पाङको अध्यक्षतामा सम्पन्न समारोहमा मुख्य अतिथि मिरिक पञ्चायत समितिका चेयरम्यान कैलाश खवास अनि विशिष्ट अतिथिको रूपमा जीटीएका कार्यकारी सभासद अरुण सिन्ची उपस्थित थिए। युवा सचेतक एवं समाजसेवी मनोज नामदुङद्वारा सञ्चालित समारोहमा स्वर्गीय खप्पनदासको जीवन सङ्घर्ष र उहाँको सामाजिक योगदानबारे आयोजक समितिका अध्यक्ष एनडी नामदुङले प्रकाश पारे। स्वर्गीय खप्पनदास जस्ता व्यक्तित्वको सक्रियतामा सुरु भएको सौरेनी बस्तीको गरिमामय इतिहासलाई दिगो राख्न आजको युवा पिँढीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने आवश्यकतामाथि जोड दिए। स्वर्गीय खप्पनदासले सौरेनी बस्तीका नागरिकहरूलाई खासमलवासी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए भने बस्तीमा प्राथमिक पाठशाला निर्माण गर्न, सडक निर्माण, प्राथमिक स्वास्थ्य केन्द्र निर्माण लगायत कबीरपथ समाजप्रतिको योगदानलाई स्मरण गर्दै मूल्याङ्कन गर्न आवश्यक रहेको वक्ताहरूले बताए। यस अवसरमा उहाँको स्मृतिमा सडक मार्गको नामकरण गरियो भने कबीरपथ समाजबाट विनोद राङरिसा साहेबद्वारा शब्द भजन प्रस्तुत गरियो भने स्थानीय रोयल अकादमीका मसिना नानीहरूले नृत्य तथा गीत प्रस्तुत गरेका थिए। यस समारोहमा मिरिक पञ्चायत समितिका सदस्यहरू, ग्राम पञ्चायत 1 का प्रधान, उपप्रधान अनि सदस्यहरू लगायत स्थानीय नागरिकहरूको बाक्लो संख्यामा उपस्थिति रहेको थियो। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट।
जवानीको समयमा उहाँ अलिकति ठुङ्की स्वभावका पनि थिएछन् र पहिलाका बुढापाकाहरूबाट थाहा पाउँदो हाम्रो नेपालीकै थिएछ। र उहाँ चाहिँ भगत राई भन्ने एकजना व्यक्ति दार्जिलिङको राजा र रौताहरूले पहिला त्यति बेला ग्रीष्मकालीन आवास बनाएर दार्जिलिङमा बस्थे, जस्तै गरिकन अहिले कुचबिहारको महाराजाको आवास छँदैछ, जसलाई लालकोठी भनिन्छ। त्यस वर्तमान राजाको त्यही दरबारमा चाहिँ एउटा राजाको त्यारो र त्यसले गर्दाखेरि उहाँकै मार्फतमा त्यहाँ सबै काम हुनेछ। र उनीहरूले त्यहाँ रहँदा बस्दा अधिक धन सम्पत्ति पनि कमाएछन्। अनि त्यतिखेर यो ब्रिटिसकालीन समयमा मान्छेको जन्म घनत्व पनि बाक्लो।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।